आज त कस्तो राम्रो आकाश खुलेको के। चाहिँ अहिले यो माइक लिएर जानु लागेको छु। ढिलै भए पनि मैले मेरो वर्किङ एक्सपिरियन्स लेटर पाएको छु। 250 हुँदैन, त्यो रातो रातो रहेछ नि त। आफ्नै स्किनको लगायो भने चाहिँ ठिक्क हुन्छ नि त। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Miroma Pandey. This is Miroma Pandey. कति मेरो जिब्रो लटपटिन्छ क्या साथीहरू। सो फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। साथीहरू, आज चाहिँ मैले बिहानै मेरो भ्लग स्टार्ट गरिसकेको छु। बिहानै भन्दा पनि अहिले 9-10 बजिसक्यो होला सायद, किनभनेदेखि मैले बिहान उठेर खानासाना पकाएर युरोमलाई खाना खुवाएर स्कुल पठाइसकेँ, मैले पनि खाइसकेँ। सो आज चाहिँ म कहाँ जानको लागि यहाँ रेडी हुन लागेको छु भन्दाखेरि अनि म चाहिँ आज बिर्तामोड जानुपर्ने छ। मैले एउटा बिर्तामोडको हाम्रो हस्पिटलमा चाहिँ काम गरेको थिएँ। अनि सो त्यहाँ काम गरेको वर्किङ एक्सपिरियन्स लेटर लिनको लागि चाहिँ म चाहिँ बिर्तामोड जान लागेको छु। अनि अहिले चाहिँ भर्खर उठेको क्या साथीहरू। आज म रात बेलुका पनि मजाले सुतेको छुइनँ, एकदम मेरो स्वास्थ्य त्यति ठिक भएन हुन्छ नि, अलिकति स्ट्रेस खालको छ। हजुरहरूले मेरो आँखा अलिकति स्वेलिङ अनुहार पनि त्यस्तै देख्नुहुँदैछ होला। सो केही छैन, अहिले चाहिँ म ठिक भइसकेको छु। This is my without makeup look है साथीहरू। सो के पनि मेकअप गरेको छुइनँ। अब म चाहिँ हल्का फल्का रेडी भएर चाहिँ बिर्तामोड जानुपर्ने हुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि राम्रो लाग्यो भने चाहिँ हजुरहरूले लाइक कमेन्ट पनि गर्नुहोस् होला है त। सो साथीहरू, यस्तो मेकअप गरेँ मैले चाहिँ, अनि एकदमै ह्याप्पी लुक देख्यो जस्तो लाग्यो, ह्याप्पी मेकअप जस्तो देख्यो जस्तो लाग्यो, तर केही लागेको छैन। मैले चाहिँ यो गाजल र लिपस्टिक मात्रै लगाएको। सो किन यस्तो देखियो के साथीहरू? अब पुसेर हिँड्ने पनि टाइम छैन मसँग, पुसेर अर्को मेकअप लाउने पनि टाइम छ। सुन, जेसुकै होस् अब यतिकै गइदिन्छु। सो एकदमै कडा छ आजको घाम चाहिँ। आम्मामा, फेरि एकैचोटि घाम लाग्यो है, 2-3 दिनमा घाम लागेको, कडा कडा घाम छ। ल चस्मा लगाएर हजुर देख्न सक्नुहुन्छ मेरो यहाँनिर। अनि आज चाहिँ मेरो यहाँनिर यसरी भ्लगिङहरू गर्नको लागि चाहिँ एकदमै गाह्रो भएको हुनाले गर्दा चाहिँ भोइस हजुरहरूसम्म चाहिँ पुग्नु पाउँदैन। सो म एउटा माइक पनि किन्ने सोचेको छु। अब हेरौँ कति छिटो मेरो काम सकिन्छ। सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ बिर्तामोड आइसकेको छु। अनि बिर्तामोड बजार आज एकदमै व्यस्त छ। सो गाइज, फाइनली म चाहिँ हस्पिटल आइसकेको छु। अब म चाहिँ भित्र गएर चाहिँ मेरो पेपरहरू ल्याउनु पर्ने हुन्छ। यस्तो छ। सो म चाहिँ अफिस आएर बसिरहेको छु। सर चाहिँ बाहिर निस्किनु भएको रहेछ। सो म सरको वेट गर्दैछु। अनि सर आउनु भएपछि बल्ल म लेटर लिन्छु। सो अनि घर जान्छु। सो साथीहरू, मैले चाहिँ पेपर लिएर अब घर जाँदैछु। पेपर लिएर घर जाँदैछु। आज त कस्तो राम्रो आकाश खुलेको के, देख्न सक्नुहुन्छ। Oh my goodness, beautiful. So साथीहरू, एक्कासी चर्को घाम लागेको हुनाले गर्दा मैले चाहिँ यो ज्याकेट लगाएँ। एकदम कडा कडा घाम। ओ माथि एडभर्टाइज गर्ने मान्छेले त मलाई नै हेरेर हाँसिरहेको जस्तो लागेको साथीहरू। सो म चाहिँ यहाँ आएको छु कस्मेटिक लाइनमा, एउटा फाउन्डेसन लिनुपर्ने छ। सो एउटा फाउन्डेसन हेरौँ न, फरेभर 52को फाउन्डेसन छैन, कुनको छ त?
फरेभर 52को छैन। राम्रोमा GS 7को छ।
मैले फेरि ट्राई गरेकै छुइनँ त।
त्यो एकदम हाई कभरेजमा पनि हो, प्लस राम्रो पनि छ क्या क्वालिटी, लङ लास्टिङ पनि हुन्छ त्यो।
देखाउनु त, हेरौँ स्याम कस्तो रहेछ।
4 5। अङ्कल, यसको डार्क सेड छ? छैन त? 2
यो त कहाँ, म त सेतो देखिहाल्छ नि यति साह्रो लगायो भने त।
4 5 4 5 7। GS मात्रै छ।
यसमा छैन यसले गर्लको, त्यही लगाइरहेको थिएँ।
अनि यसले थोरैले पनि हेरिदिन्छ क्या ब्लेन्ड।
त्यो लगाउँदा चाहिँ मलाई कति सुट भएको थियो क्या, प्रायः फाउन्डेसन लाउँदिनँ, अनि त्यो चाहिँ राम्रो भएको थियो।
ठिकै छ, फरेभर 52को पाएन भने म लिन आउँछु ल अहिले। एकचोटि खोजी हेर्छु फरेभर 52वाला। कसरीको हो दाइ यो? हेर्नु त एकचोटि यो वाला, यो 250 हुँदैन, त्यो रातो रातो रहेछ नि त। आफ्नै स्किनको लगायो भने चाहिँ ठिक्क हुन्छ नि त। फिटमीको पनि युज गरेकै छुइनँ, फेरि आउँछ होला नि त, फेरि निस्किन्छु। हुन्छ हुन्छ। अब एक ठाउँमा सोध्छु, पायो भने पायो। सुन्नु न, फरेभर 52को त्यो छ फाउन्डेसन? छैन। ठिक छ। अगाडि मैले मेरो स्कुटी पार्किङ गरिसकेपछि म त जाँदैछु यहाँनिर माइक किन्नुको लागि। अब यहाँनिर गएर बुझ्छु है त कस्तो कस्तो खालको माइक रहेछ भनेर। सानो वायरलेस माइक पनि गोलो खालको त्यस्तो होइन, अहिले गोलो आएको रहेछ नि, सानो यहाँ टाँस्नु पनि मिल्ने टाइपको। कति धेरै स्याम्पल फोन। आइफोनमा पनि मिल्छ। ओ, अनि कति अरे, कति आउँछ ल डिस्काउन्ट गरिकन यो? एकचोटि यसको साउन्ड पनि चेक गरौँ न दाजु। ल, मैले चाहिँ यो माइक अहिले लिन लागेको छु। कस्तो आइरहेछ मेरो भोइस अहिले? अहिलेको चाहिँ बिग्रियो रहेछ क्या। अहिले कस्तो छ मेरो भोइस? ल, फाइनली यो भोइस क्वालिटी पनि एकदम राम्रो दिँदो रहेछ। मैले चाहिँ अहिले यो माइक लिएर जानु लागेको छु। हजुर। यो चाहिँ सजिलो होला नि त कनेक्ट गर्न। ए अँ, त्यो साउन्ड सार्नु पऱ्यो भने कति डिस्टर्ब हुन्छ है। यो चाहिँ डाइरेक्ट यहाँ लगाएपछि सजिलो। धन्यवाद। बल्ल बल्ल खोजेर खोजेर मैले बल्ल बल्ल एउटा माइक चाहिँ लिएँ। अस्तिदेखि यति धेरै इम्पोर्टेन्ट थियो मलाई यो माइक चाहिँ है। बल्ल मलाई चाहिँ अलिकति आनन्द भएको जस्तो फिल भयो। आम्मा, बाहिर यस्तो घाम छ, यस्तो कडा घाम लागेको छ है बाहिर। मैले चाहिँ कहाँ स्कुटी पार्किङ गरेको थिएन, बिर्सेँ ठ्याक्कै। यसो खोज्छु ल, कता हो, कता कता स्कुटी राखेको थिएँ मैले। आम्मा, घामले तात्यो होला। सो साथीहरू, म चाहिँ आएको घरबाट अघि नै हो नि त। सो हस्पिटलमा पनि अलिकति मेरो अलमल भयो, अनि यहाँनिर पनि माइक खोज्दा खोज्दा ठ्याक्कै आफूलाई पर्फेक्ट हुने माइक मैले नभेटिरहेको। अनि दुई चारवटा दोकानमा खोजेपछि बल्ल बल्ल भेट्यो नि त। सो मैले कस्मेटिकमा पनि आज अलिकति अलमल गरेँ। अब चाहिँ म घर जाँदैछु। अनि अब आउने भिडियोहरू चाहिँ मेरो एकदम राम्रो साउन्ड क्वालिटीमा चाहिँ भिडियो आउँछ होला। सो अब चाहिँ लागौँ, तर स्कुटी यस्तो तातिएको छ त्यहाँ, कसरी बसेर जानु होला क्या। सो साथीहरू, म चाहिँ अहिले भर्खरै घर आइपुगेँ। अनि के के ल्याएँ भन्दा खासै बिर्तामोडबाट धेरै सामान त थिएन मसँग। के ल्याएँ भन्दाखेरि चाहिँ फर्स्टमै मैले ल्याएको छु यो मेरो एकदमै मलाई मस्ट निडेड मेरो आजको मेरो हुन्छ नि, यो चाहिँ माइक्रोफोन हो। सो एउटा माइक्रोफोन लिएँ। सो एउटा ब्युटी ब्लेन्डर लिएँ, यो पनि एकदम चाहिएको थियो मलाई। अनि त्यस पछाडि मैले अघि ट्राई गरेको थिएँ, म अघि गाजल लगाएको थिइनँ नि होइन। सो एउटा कस्तो मन पऱ्यो कि यो गाजल लिएँ एउटा, भित्रबाट यसरी लाउने क्या, यस्तो, औ डल्यो, जस्तै भित्रबाट लाउने मजाले लाग्छ यो खालको गाजल लिएँ मैले चाहिँ, काजल न के भन्छ। अनि एउटा टप पनि ल्याएँ, यो टप पनि मलाई राम्रो लागेको थियो। सो त्यो टप लिएँ। अनि एउटा यो ल्याएँ I shadow, अनि यो ब्लस पनि हुने खालको के, कस्तो छ ट्राई गर्छु ल। सो साथीहरू, यति सामान भइहाल्यो। आज मैले धेरै सामान त लिनु थिएन। सो मेरो सामान आजको मेरो बिर्तामोड गएर मैले के के सपिङ गरेँ भन्दा चाहिँ मेरो यिनै सामग्रीहरू चाहिँ आजको सामान किनेँ। अनि अर्को मोस्ट इम्पोर्टेन्ट त झन्डै पेपर हराएको रहेछ। अनि सरले त एउटा पेपर चाहिँ उहाँले त्यसको रेकर्डमा राख्नुभएको पेपर चाहिँ मलाई दिनुभयो। सो धेरै ढिला भइसकेको थियो। म चाहिँ यो पेपर लिन चाहिँ खासमा आजभन्दा 4-5 महिना अगाडि नै जानु पऱ्यो, तर पनि केही छैन, ढिलै भए पनि मैले मेरो वर्किङ एक्सपिरियन्स लेटर पाएको छु। सो एकदमै खुसी लागेको छ, एकदम हुन्छ नि, धेरै मेमोरी छ क्या मैले त्यो हस्पिटलमा काम गर्दाको, एकदम एकदम हुन्छ नि। अब यो रुम सानो सानै थियो नि त, अनि यो रुम पहिला नै अब काम गरेदेखि चाहिँ यो रुम जन्मिकन मैले चाहिँ काम गरेको थिइनँ। अनि त्यस पछाडि लङ टाइम पछाडि फेरि नयाँ एक्सपिरियन्स जस्तो मैले चाहिँ मजाले काम गरेको थिएँ कामको। सो एकदम खुसी छु मेरो यो वर्किङ एक्सपिरियन्स लेटर पाएर। सो यो रहेको छ माइक, माइक्रोफोन सरी। अनि यहाँभित्र चाहिँ यस्तो खालको रहेछ। अनि के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ माइक हो, यहाँ यसलाई चाहिँ म यहाँ क्लिप गर्छु ल, यहाँ चेपेर मैले, अनि यो रहेको छ यहाँनिर लाउने।
सो साथीहरू, माइक चाहिँ अघि कनेक्ट भएको रहेछ अनि होइन, त्यहाँनिर कनेक्टको डिभाइस नै आएन भन्दा म चाहिँ मरि मरि खोज्दै थिएँ। सो अघि नै मेरो माइक कनेक्ट भइसकेको रहेछ। म चाहिँ एकछिन अल्मलिराखेको थिएँ। सो फाइनली अहिले चाहिँ म मेरो माइकबाट बोलिरहेको छु। कतिको साउन्ड हजुर डिफ्रेन्ट पाइरहनु भएको छ भन्नु होला। यो माइक्रोफोनसँगैकै साउन्ड राम्रो छ होला मेरो विचारमा। अनि सो यस्तै रहेको छ। अब आउने दिनहरूमा चाहिँ मेरो माइक्रोफोनसँगको भिडियोहरू आउनेछ अनि भोइस पनि अलिक क्लियर आउँछ होला मेरो विचारमा। सो आजको भिडियो यति नै। के कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्ट पनि गर्नुहोला। अनि भिडियो हेरेर अन्त्यसम्म आइदिनु भएकोमा thank you so much for watching. Keep loving, keep supporting. मतलब बाई बाई।